नमस्कार, म लक्ष्मीप्रसाद चौधरी। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म नोबेल पुरस्कार 2021 कुन कुन विधामा कुन कुन व्यक्तिहरूले प्राप्त गर्न सफल भएका छन्, ती व्यक्तिहरूको नाम कसरी हामीले सम्झिने ट्रिकसहित म तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। पहिलो, भौतिकशास्त्र फिजिक्सतर्फ, यसपालिको फिजिक्सतर्फ नोबेल पुरस्कार तीनजना व्यक्तिहरूले संयुक्त रूपमा प्राप्त गर्न सफल भएका छन्। ती व्यक्तिहरूको नाम सम्झिनुभन्दा पहिले, बताउनुभन्दा पहिले म तपाईहरुलाई भन्न चाहन्छु, भौतिकशास्त्र भनेको भौतिक विज्ञान। भौतिक विज्ञानमा खास गरेर यो विभिन्न एकाइहरूको चर्चा गरिएको हुन्छ। जस्तो कि मैले यहाँ तपाईहरुलाई जानकारी दिएँ, सेकेन्ड, एउटा सेकेन्डको कुरा गरिएको हुन्छ, त्यसै गरी किलो ग्रामको कुरा गरिएको हुन्छ, किलोग्रामको कुरा गरिएको हुन्छ। तर मैले यहाँनिर छुट्टा छुट्टै रूपमा यहाँ लेखेको छु, सेकेन्ड, त्यसपछि किलो, त्यसपछि ग्राम। हामीले यसलाई एसकेजी भनेर सम्झिनु पर्यो। एसकेजी, सेकेन्ड, किलो, त्यसपछि ग्राम भनेर छुट्टा छुट्टै सम्झिने हो। हामीले धेरै मेहनत गर्न पर्दैन। एसकेजी अर्थात् भौतिक विज्ञानमा विभिन्न एकाइहरूको चर्चा गर्ने क्रममा एसकेजीको पनि चर्चा गरिएको हुन्छ। तपाईहरुले भौतिक विज्ञानलाई एसकेजीसँग लिङ्क गर्नु, सेकेन्ड, किलोग्राम। अब यही एसकेजी 2021 को नोबेल पुरस्कारको यो भौतिक शास्त्रतर्फ व्यक्तिहरूले प्राप्त गरेका छन्, तिनै व्यक्तिहरूको नाम यसै अन्तर्गत नै आउने गर्दछ। हेर्नुहोस् साथीहरू, यस भनेको सुइकुरो मानवी। यस हेर्नुहोस् त, सेकेन्डलाई सम्झिनुहोस् तपाईहरुले, सुइकुरो मानवी। त्यसपछि अर्को चाहिँ केबाट क्लस हेसलम्यान, त्यसपछि अर्को जी, जीबाट चाहिँ जर्जियो प्यारेसी। यसबाट सुइकुरो मानवी, त्यसैगरी केबाट क्लस हेसलम्यान, त्यसैगरी जीबाट जर्जियो प्यारेसी। कसरी सम्झिने त हामीले यसलाई? भौतिक विज्ञान अन्तर्गत विभिन्न एकाइहरूको चर्चा गरिएको हुन्छ। ती एकाइहरूमध्ये यस केजीलाई हामीले सम्झने, यसबाट सेकेन्ड किलोग्राम हुन्छ भन्ने अर्थमा जाने, तर यसबाट हामीले सुइकुरो मानवीलाई सम्झिने, त्यसै गरी केबाट किलोलाई सम्झिँदै क्लस हेसलम्यान, त्यसै गरी अर्को जीबाट ग्रामलाई सम्झिँदै जर्जियो प्यारेसीलाई पनि हामीले सम्झेर लिङ्क जोडेर भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाएका यी तीनजना व्यक्तिहरूको नाम हामीले यसरी अध्ययन गर्न सक्छौँ। त्यसपछि अर्को रहेको छ यो रसायन विज्ञान अर्थात् रसायन शास्त्रतर्फ 2021 सालको नोबेल पुरस्कार दुईजना व्यक्तिहरूलाई संयुक्त रूपमा दिएको छ। एउटा चाहिँ रहेका छन् बेन्जामिन लिस्ट, त्यसपछि अर्को चाहिँ डेभिड डब्लु म्याकमिलन, डब्लुसी म्याकमिलनलाई प्रदान गरिएको छ। बेन्जामिन लिस्ट, डेभिड डब्लुसी म्याकमिलनलाई प्रदान गरिएको छ। अब कसरी हामीले यसलाई सम्झिने त? तपाईहरुलाई मैले ट्रिक यहाँनिर बताएँ। रसायन भनेको के हो भनेपछि रसायन भन्ने कुरा कुनै कुनै बेला हामीलाई रसायन भनेको भिटामिन, त्यसपछि इन्जाइम जस्ता कुराहरूको पनि याद आउने गर्दछ हो। अब रसायन भनेको भिटामिन इन्जाइमहरू भएपछि जुन जुन व्यक्तिहरूको नाममा भिटामिन इन्जाइम शब्दहरू लुकेको जस्तो हामीले देख्यौँ भने यसपालिको नोबेल पुरस्कार तिनै व्यक्तिहरूले रसायनशास्त्र अन्तर्गत पाएका छन् भन्ने कुरालाई हामीले सोच्नुपर्छ है साथीहरू। जस्तो अब म तपाईहरुलाई चेक गराएँ है, हेर्नुहोस् त, बेन्जामिन लिस्ट, हेर्नुहोस् त, इन्जाइम जस्तो यहाँ देखिन्छ, इन्जाइम हेर्नुहोस् त, इन्जाइम जस्तो देखिन्छ। इन्जाइम भनेको रसायन हो। रसायनशास्त्रतर्फ बेन्जामिन लिस्टले रसायन शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका छन्। रसायन भनेको इन्जाइम जस्तै हो। अब इन्जाइम कहाँ लुक्या छ त, कुन नाममा? बेन्जामिन लिस्टमा लुक्या छ। हेर्नुहोस् त, डेभिड डब्लु म्याकमिलन। अब यसमा हेर्नुहोस् त, भी यहाँ छ, भी, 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 भी। अब डीलाई तपाईहरुले एकछिन टी जस्तै मान्नुहोस् त, भेट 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 अनि यतातिर मिन, यहाँ यी मिन जस्तै छ, भिटामिन जस्तै यहाँ हेर्नुहोस् त, डेभिड डब्लुसी मेकमिलन, भिट, त्यसपछि यतातिर यसलाई मिन जस्तो सोच्नुहोस् है साथीहरू। अनि भिटामिन, त्यसै गरी इन्जाइम जस्ता शब्दहरू लुकिएको तपाईँहरूले ख्याल गर्नुहोस् है। त्यो चाहिँ यसपालिको नोबेल पुरस्कार रसायनशास्त्रतर्फ प्राप्त गरेका व्यक्तिहरूको नाम हो भनेर तपाईँहरू सम्झिनुहोस्। मैले तपाईँहरूलाई आइडिया यहाँ सेयर गरेँ। अब चाहिँ अर्को नोबेल पुरस्कार अर्को विधा चिकित्सातर्फ। चिकित्सातर्फ तपाईँहरू यो हेर्नुहोस् त, चिकित्सा भनेको के हो भनेपछि डाक्टरी पेसा क्षेत्र है। अब चिकित्सा भन्ने बित्तिकै हामीले डाक्टरलाई सम्झिनु पर्यो। अब डाक्टरले बिरामी अस्पतालमा गइसकेपछि डाक्टरले के गर्छ तपाईँ आफै सोच्नुहोस् है। डाक्टरले अस्पतालमा गइसकेको बिरामीलाई खाना बन्द गराउँछ, त्यसपछि जुस दिएर पालन पोषण गर्दछ है, पालन पोषण गर्दछ। सुन्नुहोस्, चिकित्सा भनेको डाक्टर सोच्नुहोस्, त्यसपछि यो डाक्टरले एउटा तपाईँहरूले कल्पना गर्नुहोस्, हामी बिरामी भइसकेपछि डाक्टरले हामीलाई जुस दिएर पालन पोषण गर्दछ। अब हेर्नुहोस् त चिकित्सा अब कसरी नाम आउँछ यहाँ हेर्नुहोस् है। डाक्टरले जुस दिएर पालन पोषण गर्दछ। हेर्नुहोस् त, डेभिड जुलियस, यहाँ हेर्नुहोस्, यसमा जुस भन्ने शब्दलाई तपाईँहरू सम्झिनुहोस् त जुलियसबाट। त्यसपछि अर्को चाहिँ अर्डेम पटपोषण, पटपोषण अन्तर्गत पालन पोषण जस्तै सम्झिनुहोस् है यसलाई। यी हेर्नुहोस् त, डाक्टरले जुसको माध्यमबाट पालन पोषण गर्दछ। हेर्नुहोस् त, चिकित्सा अन्तर्गत व्यक्तिहरूको नाम हामीले यसरी पनि सम्झिन सक्छौँ है। डाक्टरले जुस दिएर पालन पोषण गर्दछ जस्तै सम्झिनुहोस् त। अब यो जुस त्यसपछि पालन पोषण भन्ने शब्द आउने बित्तिकै हामीले चिकित्सातर्फ नोबेल पुरस्कार पाएका व्यक्तिहरू हुन् भनेर हामीले यसरी ट्रिक लगाएर सम्झिन सक्छौँ। अब अर्को विधा साहित्यतर्फ यसपालि अब्दुल रज्जाक गुर्नालाई दिइएको छ। हेर्नुहोस् त, यसमा राजा भन्ने शब्द लुकेको छ। विशेष गरी साहित्य अर्थात् साहित्य भन्ने कुरा राजालाई विशेष मनपर्छ है। त्यही भएर साहित्यकारहरूलाई राजाले धेरै पहिले दरबारमा पनि बोलाएर विभिन्न गीत, कविता, कथाहरू सुनाउन लगाउँथे भन्ने हामीले सुन्न पाउँछौँ। अब्दुल रज्जाक गुर्नाह। अब अब्दुल भन्ने राजा, यो अब्दुल रज्जाक गुर्नाह, यो नाम देख्ने बित्तिकै हामीले यहाँ राजा लुकेको छ, राजालाई साहित्य मनपर्छ, त्यसरी सोच्छौँ। लिङ्क जोडेर हामीले साहित्यतर्फ यसपालि नोबेल पुरस्कार अब्दुल रज्जाक गुर्नाहले पाएका हुन् भन्ने कुरालाई सहजै हामीले सम्झिन सक्छौँ। त्यसपछि अर्को अर्थशास्त्रतर्फ यसपालि तीनजना व्यक्तिहरू संयुक्त रूपमा प्राप्त गर्न सफल भएका छन्। जस्तो कि यहाँ हेर्नुहोस् है साथीहरू, अब कसरी सम्झिने त यसलाई हामीले। अर्थशास्त्र, अर्थ भनेको धन पैसा, अर्थ भनेको हाम्रो धन पैसा हो। धन पैसा हामी कसरी कमाउन सक्छौँ त? धन पैसा कमाउनको लागि जोसका साथ असल काम गर्नुपर्छ, गुड काम गर्नुपर्छ। जोसका साथ गुड काम गरेपछि मात्रै हामीले एटिएम कार्डबाट पैसा निकाल्न सक्छौँ भन्ने कुरालाई हामीले सम्झिने। त्यसै गरी अब हेर्नुहोस् त, जोसका साथ भनेको जोसुवा डी एङ्ग्रिस्टलाई हामीले सम्झिने। जोसुवा डी एङ्ग्रिस्ट यसरी नाम त्यहाँ आयो है। गुड काम अर्थात् गुड, गुइडो डब्लु इम्बेन्सनलाई सम्झिने। त्यसपछि पैसा भनेको त अर्थशास्त्र अन्तर्गत नै भइगयो। कार्ड भनेको सुरुमा हेर्नुहोस् त डेबिट कार्ड, डेबिट कार्ड त्यहाँ त्यसलाई हामीले सम्झिने। यसरी जोसका साथ गुड काम गरेपछि पैसा कार्डबाट निकाल्न सकिन्छ। जोसबाट जोसुवा डी एङ्ग्रिस्ट, त्यसै गरी गुड कामबाट गुइडो डब्लु एम्बेन्सन, त्यसपछि कार्डबाट डेबिट कार्डलाई हामीले यसरी सम्झेर अर्थशास्त्रतर्फ नोबेल पुरस्कार पाएका व्यक्तिलाई सम्झिने। त्यसै गरी हाम्रो नोबेल पुरस्कारको अन्त्यमा अर्को विधा रहेको छ शान्तितर्फ। यसपालि दुईजना व्यक्तिहरूले नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका छन्। यो शान्ति कसरी मिल्छ, पहिला हामीले यसरी कारण खोजौँ है। शान्ति प्राप्त गर्नको लागि कोही कोही सबै आफ्नो परिवारको माया मारेर चटक्क छोडेर, अर्थात् माया मारेर, त्यो भनेको सन्यासी बनेर, हेर्नु सन्यासी बनेर पनि कोही कोहीले शान्ति प्राप्त गर्न सक्दछ। माया मारेर शान्ति प्राप्त गर्न सक्दछ है कोही कोही। त्यसपछि कोही कोही चाहिँ के गर्छ भनेपछि दिएर अर्थात् दान गरेर पनि कोही कोही शान्ति प्राप्त गर्दछ है। त्यसैले यहाँ यसरी माया मारेर अर्थात् सन्यासी बनेर अथवा दान दिएर शान्ति मिल्छ। यही कुरालाई लिङ्क गर्दै तपाईहरूले माया मारेर सन्यासी बनेर अन्तर्गत मारिया यसलाई सम्झिने, मारिया रेसालाई। त्यसै गरी अर्को दान दिएर भनेर डिमिट्री मुराटोभलाई सम्झिने। त्यसै गरी यी दुईटै उपाय लगाएपछि मात्रै हामीले शान्ति प्राप्त गर्न सक्छौँ भन्ने कुरालाई हामीले सम्झिँदै यसरी लिङ्क जोडेर हामी सजिलैसँग नोबेल पुरस्कार प्राप्त गर्न सफल भएका व्यक्तिहरूको नाम सम्झिन सक्छौँ। हस् त, आजलाई यति नै, धन्यवाद।